हामी अन्यायमा परेका छौँ। बाथरुम टोयलेट त कुरै नगरौँ, त्यो दुर्गन्धी त्यहाँ जानै सकिँदैन। एकदमै यहाँ बस्नका लागि शौचालय चाहिँ एकदमै दुर्गन्धित भएर मेरो कस्टमरहरू जति आउँछन् कस्टमरहरूलाई एकदमै के गनायो के गनायो भनेर यहाँबाट चाहिँ निस्केर भाग्नुहुन्छ।
कस्टमरसम्म भागेको छ अरे घर।
कस्टमरसम्म एकदमै भाग्नु भएको छ। अर्को कुरो नगरपालिकाले चाहिँ हामीले भाडा तिरेर बसे पनि हाम्रो यहाँ लाइटहरू गइरहेछ, लाइटहरू पनि हालिदिनु भन्दाखेरि समूह मिलेर आउनु अनि आउनु भन्छन्, समूह कहिले मिल्दैन कहिले गरिदिँदैन,
अनि जुन टोयलेटको चाहिँ ढोकाको छेड्की पनि छैन भन्दैछ नि,
छिर्किने पनि छैन, त्यो काटिरहेछ। अस्ति त्यहाँबाट हात छिराउने हुँदाखेरि भित्रबाट लगाइदिएछन्, हात छिराउने हुँदा काटो। व्यवस्थित एकदमै छैन, व्यवस्थित त पटक्कै नै छैन, अव्यवस्थित नै छ, चित्त बुझाउने ठाउँै छैन।
अव्यवस्थित छ।
हामी भाडा तिरेर बसेका छौँ, महिना मरेर 7 गते कट्यो भने भाडाको फाइन लाग्छ, तर हामीलाई चाहिँ नगरपालिकाको सटरमा बसे पनि हामी चाहिँ एकदम अन्यायमा परेका छौँ। अब हामीले भन्दा पटक पटक भन्दाखेरि तपाईँहरू निवेदन लिएर आउनु भन्नुहुन्छ, निवेदन लिएर गयो भनेदेखि सुनवाई नै हुँदैन, हाम्रो सुनवाई हुँदै हुँदैन।
सुनवाई हुँदैन।
आजदेखि होइन अन्धकारमा बसेका छौँ हामी, भाडा तिरेर बसेका छौँ। एकातिर टोयलेट बनाउने, अर्कातिर टुटफुट भएका सामानहरूको केही व्यवस्थित नगरिदिने, अनि हामीलाई बस्न चाहिँ एकदमै गाह्रो भइरहेछ। सुरक्षा गार्डको लागि हामीलाई गेटमा ताला चाबी केही पनि लगाइदिनु भएको छैन र गार्ड पनि राखिदिनु भएको छैन। भनौँ भनेदेखि तपाईँहरू आफै पैसा उठाएर राख्नुहुन्छ भने राख्नुहोस्, आफ्नो मालको आफै सुरक्षित गर्नुहोस् भन्नुहुन्छ हो। कतितिर हामीले पैसा तिर्ने?
नगरपालिका त्यसो भए जिम्मेवार छैन भन्ने बुझ्यो नि त, होइन?
यसमा त नगरपालिकाले त हामीलाई कुनै चासो पनि देखाएको छैन,
एकचोटि आएर के छ यहाँको समस्या भनेर पनि सोधेको छैन।
सोध्नु भएको छैन। नगरपालिकाको मेयर सर त एक दिन पनि यहाँ पाइला हालेर टेक्नु भएको छैन, तपाईँहरूलाई के कस्तो छ भनेर कुनै दिन पनि सोध्नु भएको छैन।
तपाईँहरू अन्यायमा पर्नु भएको छ,
हामी अन्यायमा परेको छ। चुरोट खैनी खाएर टुक्राएर यसरी भित्र छिराइदिएको थियो अस्ति, त्यहाँ प्लास्टिकहरू नजिकै थियो, ती फटाकेटाहरूले होला टुक्रा मात्रै भेटेको थियो। कुनै दिन हाम्रो सटरमा सलाईहरू बालेर फ्यालिदियो भने हाम्रो बर्बाद, यो हाम्रो चाहिँ सकिने नै, कुनै केही नै छैन हामीलाई।
सुरक्षाको कुनै ग्यारेन्टी छैन।
यो चाहिँ हामी एकदमै अन्यायमा परेका छौँ।